श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म विक्रम सम्वत 2082 साल आज साप्ताहिक राशिफल लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। असार 22 गते आज एकादशीको दिन, हरिशयनी एकादशी चतुर्मास प्रारम्भ भएको छ। आजकै दिनबाट विशेष गरेर 4 महिनाको व्रत आजदेखि विष्णु भगवान श्री शयनमा जाँदै हुनुहुन्छ, शेषनागको शयनमा निद्रामा प्रवेश गर्दै हुनुहुन्छ। भाद्र महिनामा गएर कोल्टे फेर्नुहुनेछ भने कार्तिक महिनामा गएर उहाँ जागृत हुनुहुनेछ। आजबाट चतुर्मास पनि प्रारम्भ भएको छ भने आज विक्रम सम्वत 2082 साल असार महिनाको 22 गते तुलसी रोप्ने दिन समेत रहेको छ र साथमा चाहिँ तपाईको लागि आजबाट यो हरिशयनी एकादशी, विशेष गरेर यो एकादशीकै दिनबाट आजबाट कै राशिको भाग्यहरू उदय हुँदैछ। धेरै व्यक्तिहरूलाई कुल पितृ, आफ्ना इष्ट देवता, कुल देवताहरूको पनि आशीर्वाद प्राप्त गर्दै हुनुहुन्छ। यो साप्ताहिक राशिफल यहाँहरूका माझमा म जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। हजुरहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यो दिउँसोको महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुहुने माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयकमलबाट नमन छ। म माता भगवतीको चरणमा, भगवान विष्णुको चरणकमलमा नमन गर्दै हजुरहरूको लागि आशीर्वाद मिलोस्, सुखको प्राप्ति होस् भनेर प्रार्थना गर्दै पहिलो राशिबाट मेष राशिबाट म प्रारम्भ गर्दछु। सबैभन्दा पहिला मेष राशि रहेको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिलो राशि मेष राशि। मेष राशिको व्यक्तिहरूका लागि आजकै दिनबाट विशेष भाग्य उदयको योगहरू बन्न गएको छ। किन भन्दा आजको दिनबाट धन, सुख र समृद्धिको योगहरू बनेको छ। यो साताको प्रारम्भमा तपाईको लागि सामाजिक कार्यहरू, दैनिक दिनचर्याहरूमा सम्मान र प्रतिष्ठाको प्राप्तिहरू, आर्थिक पक्षमा अत्याधिक बल प्राप्ति हुन सक्ने, विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउन सकिने र व्यापार व्यवसायमा मनङ्गे लाभ लिने योगहरू बन्न गएका छन् र राम्रो परिणामहरू हजुरहरूले देखा पर्नेछन् भने यो हप्ता तपाईको लागि दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, जीवनसाथीको सहयोगहरू समेत प्राप्ति हुनेछन् भने पारिवारिक वातावरण मेलमिलाप र पूर्णता रहनेछ भने अध्ययनमा केही कमी कमजोरीहरू थिए भने त्यसलाई सुधार गर्न सकिने योगहरू पनि आजको दैनिक राशिफलबाट विशेष गरेर आजको दिनबाट 7 दिनसम्ममा मेष राशिका व्यक्तिहरूलाई अति राम्रो छ भने साथमा चाहिँ तपाईको लागि मङ्गलबार, बुधबार गृहका काममा अलिकति बुद्धिको प्रयोग गर्नुपर्ने अवस्था मेष राशिका व्यक्तिहरूलाई रहेको छ र साप्ताहिक राशिफलमा आजकै दिनबाट तपाईले दिन रमाइलो गरेर बित्ने राम्रो पोजिटिभ एनर्जीहरू, साथी सङ्ग, इष्टमित्रहरूप्रतिको भेटघाट गर्ने अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। चिताएका कामहरू बन्नेछन्, प्रशस्त धन लाभ हुनेछ र यसै गरी तपाईका अप्ठ्यारा परिस्थिति बाधाहरूलाई पनि समस्याको सामना गर्न सक्ने शक्तिको प्राप्ति आजबाट विशेष गरेर अबको 28 गते, असारको 28 गते 7 दिनसम्ममा मेष राशिलाई चारै दिशाबाट भाग्य उदय हुने, चल अचल सम्पत्ति तपाईलाई प्राप्ति हुन सक्ने देखिएका छन् भने तपाईको बुधबारदेखि अझै नयाँ काममा केही हात लिने र केही नयाँ कामहरू गरिने, सेवामूलक कामहरू, धार्मिक कामहरू, सामाजिक कार्यहरू, प्रतिष्ठा दाजुभाइ दिदीबहिनीहरूको प्रति सहयोगहरू र यसै गरी नाम दाम इज्जत प्रतिष्ठा कमाउने बेला र तपाईको लगनशीलता लक्ष्यमा पुग्न सक्ने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ। जति पनि मेष राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने, यो जति पनि भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। म विनम्रता यहाँहरूलाई अनुरोध गर्दछु सबैको लागि। र यसै गरी यो साताको लागि यदि व्यापारमा प्रवेश गर्दै हुनुहुन्छ, नयाँ कामहरू गर्दै हुनुहुन्छ हजुरहरूले भनेदेखि हजुरहरूले ढिलो नगरिकन व्यापार गर्दाखेरि आजबाट गुरुको पनि उदय हुनेछ। सुतक 2 दिन लाग्छ, फेरि पनि तपाईको लाभ मिल्नेछ। सम्बन्ध खुलेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ र विभिन्न खानपिनको कुरालाई अलिकति सजगता अपनाउनु होला, स्वास्थ्यमा कुनै बाधाहरू अवरोधहरू नरहोस् भनेर। र यसै गरी विदेशतिर तपाईको लागि विदेश ताक्न चाहनेहरूका लागि, विदेश जान चाहनुहुनेहरूका लागि सम्पूर्णको लागि एकदमै राम्रो योगहरू बनेको छ, जसले विदेशबाट धन सम्पत्ति कमाउन सक्नुहुन्छ। तपाईको लागि विदेशको भिजा लाग्नेछ, प्रगति उन्नति हुनेछ, अत्यन्तै शुभ योगहरू छन्। विभिन्न क्षेत्रमा प्रगति हुनेछ, आफन्तसँगको रमाइलो हुनेछ। सधैँ भगवान श्री सूर्यनारायण भगवानलाई अर्घ चढाउनु होला। नानु नौपानेजी हजुरको कल्याण होस्, दुर्गा माता भवानीले रक्षा गरून्। आज एकादशीको तिथि हरिशयन एकादशी, विष्णु र लक्ष्मीको कृपा हजुरहरूलाई प्राप्ति होस्, हजुरको घरमा धन धान्यको सुख शान्ति समृद्धिको प्राप्ति होस् भनेर। र यसै गरी यो हप्ता धेरै राम्रो योगहरू विशेष गरेर जति पनि मेष राशिको हुनुहुन्छ उहाँहरूको लागि तपाईले अगाडि बढ्न सक्नुहुन्छ। जे कामको लागि पनि शुभ रङ यो हप्ताभरिको लागि हजुरहरूको लागि रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्कमा 2 र 5 अङ्क रहेको छ। कुनै महत्त्वपूर्ण कामहरू गर्ने अगाडि आफ्नो इष्टदेवलाई सम्झेर ओम इष्ट देवताभ्यो नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। यो हप्ता मेष राशिका लागि जे सोचे त्यो पूर्ण हुनेछ, भाग्यले साथ दिनेछ भने अर्को राशि मैले लिइसकेको छु। माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू यति बेला देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमबाट नमन छ। हजुरहरूलाई दुर्गा माता भवानीले कल्याण गरून्। आज एकादशीका तिथि, आज हरिशयनी एकादशी, तुलसी रोप्ने दिन। माता तुलसी र भगवान विष्णुले पनि हजुरको कल्याण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै म अर्को वृष राशिमा प्रवेश गरेको छु। यो साताको लागि आजबाट 28 गतेसम्मको अवधिभित्रमा 7 दिनभित्रमा जति पनि वृष राशिका हुनुहुन्छ उहाँहरूको लागि सकारात्मक रहनेछ। वाणीबाट, बोलीबाट हजुरहरूले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ, जसको कार्य सम्पन्नता रहनेछन्, सहजता रहनेछ। व्यापारमा तपाईँको लागि वृद्धि हुनेछ, आर्थिक क्षेत्रमा लाभदायक बन्नेछ। यो साताको माध्यम केही उतार चढाव आए पनि अन्त्यतिर आम्दानीमा वृद्धि हुनेछ। पारिवारिक जीवन, प्रेम सम्बन्ध सन्तुलन रहने अत्यन्त पोजिटिभ एनर्जीहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। जस्तो सुकै चुनौती, बाधाहरू, अवरोधहरू, फसेको पैसाहरू, रोकेका पैसाहरू, शत्रुहरू, मुद्दा मामिलाहरूबाट हजुरहरूले प्राप्ति, विजय प्राप्ति हजुरको पक्षमा रहेको छ। साक्षात लक्ष्मी र नारायणको कृपा रहेको छ। शुक्र साक्षात देवीको कारक ग्रह पनि हुनुहुन्छ। शुक्र एक भौतिक कारक ग्रह हुनुहुन्छ, जसले आफ्नो राशिमा शुक्रकै गोचर चलिरहेछ। स्वयं तपाईँको लक्ष्मीको वास हुँदैछ। तपाईँको कारणले गर्दाखेरि तपाईँको यो यति बेलाको समय निकै पोजिटिभ। वृष राशिलाई कर्मयोगले, आफ्नो भाग्यले पनि तपाईँलाई सफल दिनेछ। प्रशस्त आम्दानी गर्नमा सफल भइनेछ। निजी उद्योग धन्दाहरू, व्यापार व्यवसाय, पेसागतहरूमा तपाईँलाई राम्रो फाइदा गर्न सक्नुहुन्छ। रोकिएका कामहरू हजुरहरूको लागि राम्रो छ। आर्थिक उन्नतिहरू, प्रगति बन्ने योगहरू छन्। दिगो कामको जग बसाउन सकिन्छ। त्यो एउटा अवसर जुट्नेछ हजुरहरूको लागि। प्रियजनसँगको भेटघाट, रमाइलो गर्ने अवसरहरू तपाईँलाई प्राप्त गर्न सक्नुहुन्छ, जसका कारणले गर्दाखेरि हजुरहरूका जीवनमा, व्यवहारहरूमा, आफ्नो काममा अति पोजिटिभ छ। अलिकति खानपिनको कुरालाई अलिकति प्राथमिकता दिनुहोला। जति पनि मेष र वृष राशिको हुनुहुन्छ, धैर्य धारण गरी गरेका कामहरूमा पद प्रतिष्ठाहरू तपाईँका लागि धेरै राम्रा राम्रो व्यक्तिहरूको पनि भेटघाट हुने त्यो योगहरू विशेष गरेर देखिएका छन्। परिस्थिति अनुकूल बन्दै जानेछ, सहयोगीहरू जुट्दै जानेछन् भने तपाईँको लागि पहिलेको पनि काममा सख जगमन एउटा राम्रो स्थान एउटा प्राप्त गर्न सक्ने त्यस्तो योगहरू वृष राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, वृष राशि अन्तर्गत जन्म लिनुहुनेहरूका लागि देखिएको छ। यो साताको लागि नयाँ कामको थालनी यदि तपाईँले विचार गर्नुभएको छ, अब केही नै गरौँ कि भन्ने यदि विचार आउँछ कि विदेश जाने केही विचारहरू, धारणाहरू राख्नुभएको छ भने पनि हजुरहरूका लागि कुनै दोधारमा नपर्नुहोला। समयले र भाग्यले दुवैले साथ दिएको छ। विभिन्न साता तपाईँको यो धर्मको विषयमा पनि, यात्राको विषयमा पनि, पूजापाठहरू, ग्रह स्वस्ति शान्तिहरूतिर तपाईँको केही विशेष लगाव पनि बढ्न सक्छ, मनङ्गे लाभ लिन सक्छ। नोकरीमा, व्यापारमा, व्यवसायमा, कार्यशैलीमा विशेष महत्त्वपूर्ण छ। यो हप्ता जति पनि यो माता पिता, गुरु, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, वास्तवमा हेर्ने हो भने वृष राशिको लागि यदि कुनै महत्त्वपूर्ण काम गर्नु अगाडि, कुनै महत्त्वपूर्ण क्षेत्रमा जानु अगाडि हजुरहरूले के गर्दाखेरि राम्रो हुन्छ भन्दा भगवान श्री गणेशलाई दुबो चढाएर अनि ओम गम गणपते नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। यो हप्ताको लागि हजुरहरूको लागि गुलाबी रङ हजुरको लागि एकदमै शुभ र एकदमै राम्रो छ। आकाशीय रङ पनि हजुरहरूको लागि राम्रो छ यो हप्ताभरिको लागि। र हजुरको लागि शुभ अङ्कमा 3 र 8 रहेको छ। र गर्दै नगरी हुने कामहरू छन् भने गणेश भगवानजीको विघ्नहर्ता भगवान श्री गणेशको चरण कमलमा नमन गर्दै यदि अगाडि बढ्नुहुन्छ भने यो हप्ताको लागि धेरै राम्रो भएर जानेछ। अब अर्को राशि मैले लिइसकेको छु। यो देश विदेशबाट, संसारका ठाउँ कुनाबाट, हरेक कुनै पनि देशबाट हजुरहरू जुन हेर्दै हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमबाट नमन छ। आज हरिशयनी एकादशी, तुलसी रोप्ने दिन। हजुरहरूलाई माता भगवतीले, दुर्गाले सदा रक्षा गरून्, भगवान विष्णुले सदा रक्षा गरून्, कल्याण गरून्। हजुरहरूको जीवनमा कुल पितृहरूको कृपा प्राप्ति होस् भनिन्छ। यदि कुल र पितृहरू रुष्ट छन्, रिसाएका छन् भने देवतालेहरूले दिएको पनि, भगवानले दिएको पनि पितृले हरण गर्छन्, कुलले हरण गर्छन् भनेर भनिन्छ। त्यसकारणले हजुरहरूको घरमा हजुरहरूको सन्तानको लागि, हजुरको शिक्षा दीक्षाको लागि, हजुरको व्यापार व्यवसायको लागि पनि कुल र पितृहरूले आशीर्वाद प्रदान गरून् भन्दै म अर्को मिथुन राशि लिएको छु। मिथुन राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। मिथुन राशिका लागि तपाईँको वैदिक क्षमताको सिर्जना हुने दिन बनेको छ। क्षमताको कदर हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा, कृषि क्षेत्रमा, पशुजन्य क्षेत्रहरूमा लाभ मिल्ने योगहरू छन्। नोकरी पेसा तपाईँको लागि विभिन्न सम्भावनाहरू अति उत्कृष्ट देखिएका छन्। सन्तान सुख प्राप्ति हुन सक्ने देखिन्छ। इष्टमित्रको आगमन हुन सक्ने देखिन्छ। अध्ययन र प्राय परिवारमा प्रगतिको योगहरू विशेष गरेर बनेको देखिन्छ भने तपाईँको लागि प्रेम सम्बन्ध पनि अत्यन्त उत्कृष्ट रहनेछन् भने सकारात्मक सिर्जनाको वृद्धि हुनेछ। भाग्यले साथ दिनेछ। आँटेका ताकेका काम र कर्महरू पूर्ण भएर जानेछन् भने यो हप्ताभरि जति पनि यहाँ मिथुन राशि हुनुहुन्छ उहाँहरूको लागि एउटा राम्रो मेहनतले एउटा तपाईँको मार्गदर्शन गर्नेछ, भाग्यको वृद्धि गर्नेछ। भौतिक साधनको जुटाउने योगहरू छन्, दिगो फाइदा हुन सक्ने देखिन्छ। मित्रताको प्रेम बन्दिलो हुनेछ, कसिलो हुनेछ। पेसा, व्यापार, व्यवसाय, मेहनत राम्रो उपलब्धि लिने, शत्रुमाथि रोगमाथि विजय प्राप्ति गर्न सक्ने, अवरोधहरू हट्ने, रोकिएका कामहरू बन्ने, नयाँ नयाँ कामहरूमा तपाईँको मेहनतले नाम दाम इज्जत र सबैको प्यारो बन्न सकिने र विभिन्न दिगो स्रोत साधनहरू जुटाउने योगहरू मिथुन राशिलाई बनेका छन्, जसका कारणले मिथुन राशिका व्यक्तिहरूलाई व्यापारको लागि, कामको लागि, यात्राको लागि, पारिवारिक लागि, विवाहको लागि, साथी भेटिनुका साथसाथै प्रेम बन्धनको समेत कसिलो रहने यस हप्ताको अन्त्यमा तपाईँका अवस्था साथै कामहरू अलिकति बिग्रन्छन् कि भन्ने डर त्रासहरू भए तापनि तपाईँ त्यसमा डराउनु पर्ने, तपाईँले डाह गर्नुपर्ने, रिस गर्नुपर्ने ती कुनै पनि प्रभावहरू छैनन्। एकदमै राम्रो छ हजुरहरूको लागि। ढुक्क भएर अगाडि बढ्नुहोस्, आफ्नो काम गर्नुहोस्। कर्मले पनि मान्छेले भाग्यलाई बदल्न सक्छ भनिन्छ। ग्रहलाई भाग्यलाई कसैले बदल्न सक्छ भनेर कसैलाई त्यो एउटा डाउट हुन सक्छ, शङ्का हुन सक्छ। मान्छेले नचाहेको केही पनि सक्दैन, केही पनि छैन। मान्छे चाह्यो भने देवतासम्म बन्न सक्छ, भगवान त बन्न सक्दैन, मान्छे देवतासम्म बन्न सक्छ। मान्छेको जन्म भनेको परिवर्तनै गर्नको लागि, त्यो देवताको स्थान प्राप्ति गर्नको लागि जन्मेको जन्म हो मनुष्य जन्म है, नत्र पशुले पनि गर्न सक्थ्यो, त्यस्तो सक्दैन। त्यस कारणले गर्दा मनुष्यले चाह्यो भने देवतासम्म बन्न सक्छ, त्यस कारणले देवताको स्थान प्राप्ति गर्न सक्छ। योगा साधनाले ग्रहलाई परिवर्तन गर्न सक्छ, भाग्यलाई परिवर्तन गर्न सक्छ। र मिथुन राशिको जति पनि माता पिता, गुरु, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूको लागि यो हप्ताको लागि निकै राम्रो योगहरू, सन्तानको मन प्रसन्नता र खुसीका योगहरू रहेका छन्। उर्मिलाजी राधे राधे। र यसै गरी सन्तानको प्रगति, घर परिवारको प्रगति, शिक्षाको क्षेत्रमा प्रगतिहरू, विभिन्न तपाईँको लागि जीवनसाथीको कुरालाई पनि तपाईँको व्यवस्थापन गरिएर रोकिएका कार्यहरूलाई अगाडि बढाउन सकिने सम्भावनाहरू। सदैव गायत्री मन्त्रको जप गर्नुहोला मिथुन राशिले यो हप्ताभरि, सके पनि नसके पनि एकपटक भए पनि गायत्री मन्त्रको हजुरका गुरुहरूले दिएको मन्त्रहरूको जप गर्नुहोला, हजुरहरूको लागि धेरै राम्रो हुन्छ। कुनै शुभ कर्महरू, शुभ कार्यहरू गर्दाखेरि यो हप्ता निरन्तर हजुरहरूले गुरु मन्त्र, हजुरले दिएको गायत्री मन्त्रहरू, माता पिताहरूलाई कुनै गुरु दक्षिणा लिनुभएको छ, गुरु दीक्षा लिनुभएको छ, गुरु मन्त्र लिनुभएको छ भने अवश्य पनि तपाईँले गुरु मन्त्रलाई विशेष जप गर्नुहोला, हजुरको कल्याण हुनेछ, हजुरको राम्रो हुनेछ भने हजुरहरूका लागि यदि यो हप्ताको लागि शुभ रङमा हरियो रङ र सेतो रङ रहेको छ भने शुभ अङ्कमा हजुरहरूको लागि 3 र 6 अङ्क रहेको छ। अब यसै गरी मैले कर्कट राशि लिएको छु। कर्कट राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ। यो बहुमूल्य समय प्रदान गर्नुहुने यो दिउँसोको समयमा हजुरहरूको कति महत्त्वपूर्ण समय छ। कोही ड्युटीमा हुनुहोला, कोही कहाँ काममा हुनुहोला, कोही घरको काम गर्दै हुनुहोला। यो बहुमूल्य समय प्रदान गर्नु भनेको म हजुरहरूको सधैँ आभारी रहनेछु। हजुरहरूको माया प्रेम सधैँ यसरी नै बनिरहोस्। म हजुरहरूको लागि पनि भगवान्सँग प्रार्थना गर्छु। जति पनि हाम्रो एस्ट्रो दर्शन परिवार, युट्युब फ्यामिलीहरू हुनुहुन्छ, जति परिवारहरू हुनुहुन्छ, टिकटकको लागि जति जोडिनु भएको छ, मलाई यो देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि म सधैँ कल्याण होस् भनेर प्रार्थना गर्छु भगवान्सँग, हजुरको कल्याण होस्। र यो बहुमूल्य समय प्रदान गर्नुहुने सम्पूर्णलाई फेरि पनि मेरो हृदयकमलबाट नमन छ। कर्कट राशि रहेको छ। अब कर्कट राशिको बारेमा चर्चा गरौँ। कर्कट राशिका लागि यो हप्ता अलिकति सुरुवातको समय अलिकति मध्यम अवस्था छ है। अलिकति तपाईँको लागि फलदायक भए पनि बिचमा थोरै खुट्टा तान्नेहरू, रिस डाह गर्नेहरू, अलिकति मन चञ्चल अवस्था देखिएको छ हजुरहरूको लागि। मनलाई अलिकति बलियो बनाउने कोसिस गर्नुहोला। अलिकति छिनछिनमा मन परिवर्तन हुने, यो गरौँ कि नगरौँ कि, आज गरे हुन्थ्यो कि त्यो गरे हुन्थ्यो कि, अलिकति शङ्का भावहरू जस्तो स्थितिहरू उत्पन्न हुन सक्छ। त्यस कारणले गर्दा पारिवारिकमा थोरै तनावको स्थिति सिर्जना हुन सक्छ। तपाईँ लडाइँ झगडा, लोभ लालच, रिस रागमा नपर्नुहोला। हजुरहरूको लागि केही काममा अवरोधहरू नआउलान् भन्न सकिँदैन। त्यस कारणले बुद्धिको प्रयोग गरेर कर्कट राशिले यो हप्ता काम गर्नु पनि तपाईँको लागि महत्त्वपूर्ण विजय हो, हजुरको सफलता हो। त्यस कारणले विभिन्न तपाईँको सुधार हुँदै जानेछ। र यसै गरी तपाईँको दिउँसो पछिको समय भोलि पर्सिबाट नोकरीमा, व्यापारमा, विदेश यात्राको लागि, आफ्नो पर्सनालिटी लाइफको लागि, आफ्नो पर्सनालिटी जीवनहरूको लागि, पारिवारिक सम्बन्धको लागि, प्रेम सम्बन्धको लागि, विश्वास र समझदारीका लागि, अध्यात्म प्रगतिका लागि निकै पोजिटिभ छ हजुरहरूको लागि। जे सोचे त्यो पूर्ण हुनेछ, भाग्यले साथ दिनेछ, हरेक कुराहरू राम्रो भएर जानेछ हजुरहरूको लागि। कुनै पनि त्यस्तो बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिँदैनन्। र साथमा चाहिँ जति पनि कर्कट राशिको हुनुहुन्छ, पहिलाको समय भनेको मङ्गलबारसम्ममा अलिकति दोधारमा, अलिकति मन चञ्चल, अलिकति यो गरौँ कि यो गरे हुन्थ्यो कि त्यो नगरे हुन्थ्यो कि, यस्तो फलानाले यसो भन्यो त्यो गरे हुन्थ्यो कि भन्ने अलिक झ्याप्प विश्वास गरिहाल्ने, अलिकति मनलाई बलियो बनाउने कोसिस गर्नुहोस्, झ्याप्प अरूको विश्वास नगर्नुहोस्। अनि तपाईँको लागि कुनै क्षेत्रमा जुट्नुपर्ने स्थिति हुनसक्छ। बसन्त सीताजी नमस्ते, हजुरको कल्याण होस्। र जसका कारणले गर्दाखेरि हामीले कर्कट राशिको बारेमा कुरा गरेका थियौँ, कर्कट राशिलाई अरूको भर सकेसम्म नपर्नु होला भन्ने कुराहरू देखिएको छ। सजग रहनुहोला। यो हप्ता तपाईँको लागि अलिकति सोमबारको बेलुका पछिको समयमा तपाईँको लागि केही नयाँ कामको सुरुवात, केही नयाँ समाचार सुन्न पाइने, केही खुसीहरू सुन्न पाइने, केही आम्दानीका स्रोतहरू बढ्ने, केही दिगो कामहरू हुन सक्ने, केही भौतिक सवारी साधनहरू जुट्ने, अनि नयाँ नयाँ क्षेत्रमा अग्रसर भएर अलिकति केही पोजिटिभ तरिकाले अब म यो गर्छु भनेर निर्णय लिने जस्ता स्थितिहरू तपाईँको जीवनमा जुड्न सक्छन्।
कारणले गर्दाखेरि धेरै क्षेत्रमा आकर्षित पनि हुन सक्नुहुन्छ। रोकिएको आम्दानीहरू जुटाउन तपाईँको लागि दिगो फाइदाहरू, फसेको पैसाहरूको बारेमा सोच्न सक्नुहुन्छ र यस कारणले यो सप्ताहको लागि तपाईँको अलिकति अन्त्य अन्त्यतिर शुभ साइतहरू पनि जुरेको छ, यात्राको साइत जुरेको छ, मिल्ने साथीहरू भेटिनेछन्, वाद विवादहरू जति पनि सम्बन्धहरू थिए ती कमजोरी अवस्थाहरू ती अन्त हुँदै जानेछन्। हजुरहरूको लागि धेरै राम्रो प्रतिफल परिणामहरू शुभ फलको प्राप्ति हुँदै भाग्यले साथ दिँदै हजुरहरूको जानेछ भने यस कारणले कर्कट राशिका व्यक्तिहरूलाई घर परिवार, बुबा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई समेटेर हजुरहरूले राम्रो पोजिटिभ सकारात्मक सोच अरूबाट अरू कराए पनि हजुरहरूले कराउनु भएन। त्यस कारणले गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोला, हजुरको धेरै कल्याण हुनेछ, राम्रो हुनेछ। विदेश यात्रा या मित्रजनहरूसँगको सहयोगहरू सधैँ भगवानलाई तपाईँले शिवको पूजा गर्नु पर्यो यो हप्ताभरि। यदि तपाईँको प्रगति चाहनुहुन्छ, छोराछोरीको प्रगति चाहनुहुन्छ, काम बनेको छैन, काम रोकिएको छ, अनि भिजा लागेको छैन, पैसा फसेको छ, व्यापारमा राम्रो भएको छैन, तपाईँले करियरमा राम्रो भएको छैन, छोराछोरीले भनेको मान्दैन भने जति पनि माता पिताले हेर्दै हुनुहुन्छ, जसको छोराछोरी जन्मेको छ उहाँले हेर्दै हुनुहुन्छ, छोराछोरीलाई लिएर पीडामा हुनुहुन्छ भने हजुरले के गर्नु पर्यो भने भोलि सोमबारको दिन छ, कर्कट राशिका व्यक्तिले थोरै दही लिने, अनि तपाईँले गहुँ लिने, गाईको घिउ लिने, अनि त्यसपछि थोरै मह लिने, अनि कालो तिल मिसाउने, यो सबै लगेर अनि त्यसपछि भगवान शिवलाई तपाईँले अभिषेक गरिदिनुहोस्। हजुरको कल्याण हुन्छ, हजुरको राम्रो हुन्छ, हजुरका छोराछोरीको पनि राम्रो हुन्छ। आफ्नो मन जति पनि सङ्कल्प छन् ती सम्झेर भगवान शिवलाई अभिषेक गराइदिनुहोस्, हजुरको धेरै कल्याण हुन्छ यो हप्ताको लागि। र कर्कट राशिको लागि अलिकति यो जीवनमा धेरै प्रकारको उतार चढावहरू, उकाली ओह्रालीको हजुरहरूले सामना गर्नुपर्ने स्थिति बढी देखिएको छ। त्यस कारणले गर्दाखेरि मनलाई नै धैर्य बनाउनु होला। मानव जीवन भनेको एकदम सबै कुराहरू परिवर्तन गर्न सक्ने क्षमता हजुरलाई आफूले आफूलाई चिन्नुहोस् है। हामीले भनेको राशिफलमा पनि ठ्याक्कै हजुरको नमिल्न सक्छ, फरक हुन सक्छ। किन भन्दाखेरि अरू गुरुले भनेको नि फरक हुन सक्छ, किनकि तपाईँको जन्मदाखेरिको ग्रहमा र यहाँ भनेको फरक हुन सक्छ, तपाईँको जन्मेका ग्रहहरूमा फरक हुन सक्छ, किनकि एउटै राशिमा विश्वका करोडौँ अरबौँ मान्छेहरू पर्ने गर्दछन् है। मैले पटक पटक भन्दै आएको छु। त्यो कारणले गर्दाखेरि धेरै कुराहरू फरक पर्न जान्छन्, कतिको कुराहरू जीवनमा मेल पनि खान जान सक्छ। र मैले अब सिंह राशि लिएको छु। म सिंह राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने, बहुमूल्य समय प्रदान गर्नुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। आज हरिशयनी एकादशी र तुलसी रोप्ने दिन। विष्णु भगवान र श्री महालक्ष्मीले हजुरको कल्याण गरून्, तुलसी माताले हजुरको कल्याण गरून्, घरमा सुख शान्ति समृद्धिको वृद्धि गरून् भन्दै अब हामीले सिंह राशि लिएका छौँ। सिंह राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हजुरहरूको लागि कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। अब हामीले कर्कट राशिको बारेमा चर्चा गर्दा कर्कट राशिबाट तपाईँको तृतीय भावमा चन्द्रमाले गोचर गर्दै हुनुहुन्छ। तपाईँको लागि यो हप्ताको लागि आँट, जोस, बल, पराक्रमको, आत्मविश्वासको वृद्धि हुनेछ। यात्राको, लामो दूरीको यात्राको सिर्जना भएको देखिन्छ। व्यापारमा, व्यवसायमा विस्तार रूपमा अगाडि बढ्ने योगहरू छन्। नयाँ नोकरीहरू, व्यापारमा नयाँ जिम्मेवारीहरूको अवसरहरू हजुरहरूलाई प्राप्ति हुनेछन्। यो हप्ता भनेको यति राम्रो अमृत सम्मान योग बनेको छ, साक्षात् तपाईँको केही ठुलो कायापलट हुनेछ। एउटा जीवनमा तपाईँले सपनाभन्दा आफूले कल्पना गरे भन्दा केही फरक पाउन सक्नुहुन्छ भन्ने केही न केही अवसरहरू जुट्नेछन् हजुरको लागि। कहीँ न कहीँबाट पैसाको समस्या छ, कुनै कामको समस्या छ भने धेरै कुराहरूमा पोजिटिभ हुनेछ, राम्रो सम्बन्ध रहनेछ, संयमता समर्थनहरू कायम हुनेछन्। विद्यार्थीका लागि समय अनुकूल बन्नेछ। मङ्गलबार, बुधबार को लागि अलिकति शत्रुहरू बढ्न सक्छन्, रिस डाह गर्नेहरू, खुट्टा तान्नेहरू, तपाईँले गरेको प्रगति देख्न नसक्नेहरू, फसाउन खोज्नेहरू बढी हुन सक्छन्। त्यस्ता ती खुट्टा तान्नेहरूसँग बाल मतलब तपाईँको लागि आफ्नो काममा अगाडि बढ्नुहोस्, भगवानको ध्यान गर्नुहोस्, हजुरको लागि धेरै राम्रो हुँदै जान्छ। र सिंह राशिको लागि नराम्रो समय होइन, धेरै राम्रो समयको योगहरू देखिन्छ, जसले गर्दाखेरि ऊर्जावान भएर तपाईँले सबैलाई प्रभावित पारेर मेहनतले गर्दा नयाँ जिम्मेवारीहरू, राम्रो उपलब्धिहरू हात पार्न सक्ने, श्रमको साथसाथै अगाडि बढ्न सक्ने। तपाईँका सोमबार, मङ्गलबार अलिकति ख्याल चाहिँ गर्नुहोला बुधबारतिर, नत्र चाहिँ कुनै पनि समस्या सिंह राशिलाई देखिँदैन। अरूको भर चाहिँ पर्ने होइन है। सिंह राशि भनेको सिंह जस्तो एउटा जङ्गलको राजा जस्तै भए पनि तपाईँ सबैको राजा व्यक्ति हुनुहुन्छ। तपाईँ कसैसित नजोग्ने, फेरि तपाईँले अरूको सेवा गर्दा गर्दै आफ्नो काम बिर्सनु होला। सिंह राशिका फेरि व्यक्तिहरू बाहिरबाट सिंह जस्ता रिसा घमण्डी, बाहिरबाट कठोर देखिए पनि भित्रबाट एकदमै कोमल भावनाका हुन्छन्। आफूले नखाएर पनि अरूलाई सहयोग गर्ने खाले हुन्छन्। त्यो चाहिँ नगर्नु होला, अरूको विश्वास नपर्नु होला। किन भन्दाखेरि सिंह राशिको व्यक्तिहरूको फेरि अरूको भर पर्दा तपाईँको कामहरू बिग्रन सक्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूको लागि अलिकति अनुकूल बनाएर आफ्नो कामहरू गर्ने कोसिस गर्नुहोला। व्यापारमा, व्यवसायमा आफ्नो आय स्रोतमा सुधार गर्ने, प्रगति गर्ने दिनहरू बनेका छन्। विभिन्न कार्यशैलीबाट राम्रो प्रतिफल परिणाम, मनको अलिकति कमजोर हुन नदिनुहोस्। हजुरहरूले योगा गर्नुहोस्, साधना गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणाम यो हप्तामा सिंह राशिका जति पनि माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरूले प्राप्त गर्न सक्नुहुन्छ प्रारम्भदेखि नै आँटेका कामहरूलाई एउटा सपना छोटो समयमा धेरै राम्रो उपलब्धिहरू प्राप्ति गर्न सक्ने, सकारात्मक सोचबाट अगाडि बढ्न सक्ने सम्भावना हजुरहरूको लागि धेरै देखिएका छन्। खुसीका योगहरू देखिएका छन्। हजुरहरूको लागि परिवारको समर्थन देखिएको छ। पूजापाठ, शुभ कार्यहरू, देवलय, मठ मन्दिर, तीर्थयात्राहरू, कुनै न कुनै माङ्गलिक कार्यमा सहभागी हुने योगहरू रहेका छन् भने नयाँ उच्च शिक्षाको लागि कोही डिग्री गर्दै हुनुहुन्छ, मास्टर गर्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ, विदेशमा तपाईँको पिएचडीको बारेमा सोध्दै हुनुहुन्छ भने हजुरहरूको लागि अनलाइन विशेष गरेर कोही अप्लाई गर्नुहोस्, हजुरहरूको लागि काम बन्न सक्ने योगहरू रहेका छन् भने उच्च शिक्षाको योगहरू छ। गौमाताको सेवा गर्न म विनम्रता अनुरोध गर्दछु। तपाईँको लागि शुभ रङको लागि निलो रङ रहेको छ। शुभ अङ्कमा तपाईँको लागि यो हप्ताको लागि 2 र 6 रहेको छ भने यसै तपाईँले गर्दै नगरी हुने कामहरू गर्न पर्ने काम छन् भने आफ्नो इष्ट देवता या कुलदेवताको ओम कुलदेवताभ्यो नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। बाजे मेरो बाहिर जान मिल्छ कि मिल्दैन सुने कि नै भन्नुहुन्छ सर, वाट्सएपमा जोडिनु होला है। साइनेक्स हो कि के भन्ने छ नाम, तपाईँ वाट्सएपमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला है। जति पनि माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हेरेर साथ दिनुहुने सम्पूर्णले मलाई चाहिँ यो भिडियोलाई सक्दो सेयर गर्नुहोला है, सक्दो सेयर गर्नुहोला। अनि मैले टिकटकको बायोमा चाहिँ मैले फेसबुकको लिङ्क राखेको छु पेजको है, त्यो पेजलाई चाहिँ गएर सबैजनाले चाहिँ के गर्नुहोला भन्दाखेरि तपाईँले त्यसलाई चाहिँ फलो गरिदिनु होला है। फेसबुकको लिङ्क छ है पेजको चाहिँ तपाईँको यो टिकटकको प्रोफाइलमा, उहाँहरू जो जसले फलो गर्नुहुन्छ उहाँको चाहिँ पूर्ण भविष्य, जन्मदेखि मृत्युसम्मको भविष्य तपाईँको 1 घन्टा लागे पनि 2 घन्टा लागे पनि तपाईँको चिना छोरा नाति पनाति 7 पुस्ताको चिना सर्लकै हेरिनेछ है त। फलो गरेर आउनुहोला। जो जसले फलो गर्नुहुन्छ उहाँले तपाईँले वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला है, किनकि तपाईँको पर्सनालिटी लाइफको कुराहरू हुन्छ, भविष्यको बारेमा कुराहरू हुन्छ। टिकटकको प्रोफाइलमा मैले फेसबुक लिङ्क राखेको छु, त्यसलाई गएर फलो गरिदिनु होला है। फलो गर्नेहरूले वाट्सएपमा गएर म्यासेज गर्नुहोला, जन्ममिति जन्म समय हजुरहरूको पठाउनु होला। एकदमै तपाईँको भूत भविष्य वर्तमान है, के गर्दा राम्रो छ के नगर्दा राम्रो छ, भोलिको भविष्य कस्तो छ, कुन वर्षमा तपाईँको मृत्यु हुन्छ, कुन वर्षमा रोग बिमार लाग्छ। मिस्टर गुरुङजी हजुरको धेरै धेरै धन्यवाद। हजुरका कुलपितृहरूले आज विशेष गरेर हरिशयनी एकादशी, यो हरिशयनी एकादशीको कृपा, भगवानको कृपा हजुरलाई प्राप्ति होस्, घरमा सुख शान्ति समृद्धिको वृद्धि होस् भन्दै अब हामीले सिंह राशिकै बारेमा कुरा गरेका थियौँ। सिंह राशिका माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरको सकारात्मक सोचका कारणले आजको दिनबाट नै हजुरको यो 7 दिनको अवधिभित्रमा धेरै राम्रो परिवर्तनहरू, सुख सुविधाका साधनहरू र भौतिक समृद्धिका योगहरू र उच्च शिक्षाका अवसरहरू धेरै राम्रा रहेका छन् भने हजुरहरूको लागि यो हप्ता निकै राम्रो छ सिंह राशिलाई। अब मैले अर्को राशि लिइसकेको छु, कन्या राशि। देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने प्यारा दाजुभाइ र पूजनीय गुरु र माता सबैजनालाई मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। माता भगवतीको चरण कमलमा र भगवान विष्णु र महालक्ष्मीको चरण कमलमा आज हरिशयनी एकादशीको विशेष गरेर नमन गर्दै हजुरहरूका लागि आशीर्वाद प्राप्त होस् भनेर आज हामीले कन्या राशि लिएका छौँ। कन्या राशिका व्यक्तिहरूका लागि आजको दिनमा तपाईँको बोलीको प्रभावहरू, कार्यसिद्धिको योगहरू बनेको छ। दीपक मल्लाजी हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि कुलपितृहरूले सदा रक्षा गरून्, कल्याण गरून्। र हामीले कन्या राशिको व्यक्तिहरूलाई वाणीमा सिद्धिको योग बनेको छ। कसैलाई नराम्रो नभन्नु होला, कन्या राशिका व्यक्तिहरूले सबैलाई राम्रो भन्नुहोला, सबैलाई आशीर्वाद दिनुहोला। हजुरले बोलेका वचनहरू लाग्नेछन् भनेर भनिएको छ। कन्या राशिलाई माता सरस्वतीको वाणीमा वास भएको छ, जिब्रोमा सरस्वती माताको वास छ। त्यसकारणले राम्रो सोच्नुहोला, नराम्रो नसोच्नुहोला, कसैलाई गाली नदिनुहोला। जो माता र पिता हजुरको छोराछोरीले मोबाइल हेर्दा हेर्दै दिक्क पर्नु भएको छ त्यसलाई गाली नगर्नुहोला आजको दिन, किनकि माता सरस्वतीले कन्या राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ भने हजुरको वाणीमा आज सरस्वतीको वास छ। हजुरले नराम्रो होस् भन्ने भयो भने नराम्रो होला फेरि। त्यसकारणले कुनै मातापिताले हेर्दै हुनुहुन्छ, म मातापितालाई एकदमै मेरो हृदय कमलबाट नमन गर्छु, गाली नगर्नु होला। आज उहाँको सरस्वतीको वाणीमा, तपाईँको वाणीमा जिउरोमा वास रहेको देखिन्छ भने कार्यमा तपाईँको वाणी सिद्धि योग परेको कारणले वाणीद्वारा हजुरको कार्य सिद्धि हुने योगहरू परेको छ। व्यापारमा लाभदायक योगहरू बनेका छन् भने व्यापारमा सहयोगको योगहरू छ। मेलमिलाप, तपाईँको विभिन्न सहयोगको अध्ययनमा प्रगतिको योगहरू आज कन्या राशिका व्यक्तिहरूलाई विशेष गरेर बनेको छ भने प्रेम सम्बन्ध, वैवाहिक जीवन, सन्तानको पक्षलाई लिएर पनि पोजिटिभ र सकारात्मक देखिएको छ भने बिहिबार अलिकति शुक्रबारमा तपाईँको केही रूपमा चाहिँ तपाईँले गरेको प्रगति, तपाईँले गरेको उन्नति अलिकति डाहा गर्नेहरू व्यक्तिबाट चाहिँ जोगिनु होला, साइनो गाँस्नेबाट अलिकति जोगिनु होला, हजुरहरूको लागि धेरै राम्रो हुन्छ भनेर देखिएको छ। मेहनतले तपाईँलाई नयाँ रूप र रङ ल्याउनेछ, हजुरको कायापलट गर्नेछ, जीवनलाई परिवर्तन गर्नेछ। सानै भए पनि लाभ पाउनुहुनेछ, निकै लाभदायक योग छन्। बोली र वाणीको भरमा काम सम्पन्न हुने भएका कारणले कन्या राशिका व्यक्तिहरूले नराम्रो कसैको नचिताउनु आजको दिनमा म माता र पूजनीय पितालाई र गुरु जति पनि हुनुहुन्छ उहाँहरूलाई नमन गर्दै विशेष गरेर हजुरको छोराछोरीको लागि या अन्य व्यक्तिको लागि तेरो नराम्रो होस्, तँलाई गाली गर, यस्तो नगर्नु होला। र साथमा चाहिँ हजुरहरूको लागि लगनशीलताले सम्मान पाउनेछ, बुद्धि र विद्याले धन आर्जन गरिनेछ भनेर देखिएको छ। जटिल जटिल समस्याबाट पनि हजुरहरूको मुक्ति हुनेछ भनेर देखिएको छ र समझदारीसँग काम गर्नुहोला, राम्रो राम्रो अवसरको प्राप्ति हुनेछ भनेर देखिन्छ। भाग्यले र ग्रहले गोचरले दुवैले साथ दिएको पो देखिन्छ हजुरहरूको लागि। साथीभाइको सहयोगहरू जुट्नेछ भने परिवारमा तपाईँको लोकप्रियता सबैबाट सम्मान पाउने योगहरू कन्या राशिका व्यक्तिहरूलाई यो 7 दिनभित्रमा देखिएको छ। आजको 7 दिन व्यक्तिलाई भाग्य चम्कने र आँटेका कामहरू लक्ष्यमा पुग्न सक्ने योगहरू रहेका छन् र साथमा चाहिँ तपाईँको लागि ठुलो सफलताहरू, प्रगतिहरू, उन्नतिहरू हजुरको जीवनमा देखिएको छ भने एउटा ठुलो एउटा सपना पूर्ण गर्ने समय पो हजुरको भाग्यमा देखिएको छ। कन्या राशिका व्यक्तिहरूलाई जे सोचे त्यो पूर्ण हुने दिनहरू बन्दै गएको छ भने कन्या राशिलाई कार्य सिद्धि र वाणी सिद्धिको योगहरू परेका कारणले निजी उद्योग धन्दा, कल कारखाना, आफ्नो काम कर्मलाई, व्यापार व्यवसाय र देश विदेशलाई लिएर विभिन्न समारोहमा, सामाजिक समारोहमा या कुनै पिकनिक पार्टीहरू जस्तै तपाईँको लागि सहभागी हुन सक्ने योगहरू र शक्तिको वृद्धिको योगहरू र पुराना साथीभाइहरूसँग लामो समयसँग भेट्नुभएका रमाइलो भेटघाट हुने अवसरहरू, रमाइलो योगहरू देखिएका छन्। खुसी, सुख, शान्ति, समृद्धि र सधैँ भगवानको दर्शन गरेर अगाडि बढ्नुमा अत्यन्त राम्रो हुनेछ। कन्या राशिका व्यक्तिहरूलाई शुभ रङमा तपाईँको लागि रातो रङ र हरियो रङ यो हप्ताभरि तपाईँको प्रयोग गर्न सक्नुहुन्छ भने यो हप्ताको लागि लक्की नम्बरमा तपाईँको लागि 1 र 3 रहेको छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय श्री विष्णु, राधे राधे। र अब यसै गरी मैले अर्को तुला राशि लिँदैछु। म देश विदेशबाट यति बेला यो बहुमूल्य समय प्रदान गर्नुहुने पूजनीय गुरु र माता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई पनि यो हप्ताको लागि विशेष जन्मदिनको शुभकामना। हजुरहरूको घरमा कुल र पितृहरूले सदा रक्षा कल्याण गरून् र भिडियोलाई सक्दो सेयर गरिदिनु होला है। हजुरहरूको माया, हजुरहरूको यो साथ यो सधैँ रहिरहनेछ र सधैँ म हजुरहरूको लागि भगवान्सँग प्रार्थना गर्नेछु। जति पनि हाम्रो एस्ट्रो दर्शन परिवार हामीलाई यति बेला जति पनि फलो गर्नुभएको छैन उहाँहरूको लागि देश विदेशबाट हेर्नुहुनेहरूलाई सदा निरोगी हुनुहोला। हजुरहरूलाई सुख शान्तिहरू कहिल्यै कुनै चिजको अभाव नहोस् भनेर भगवान्को चरणकमलमा नमन गर्दै तुला राशि लिएको छु। सक्दो सहयोग गरिदिनु, एउटा सहयोगले हजुरहरूले धेरै मान्छेहरू पुर्याउन सक्नुहुन्छ। एउटा मेरो तपाईँको एउटा सेयरले पनि मेरो हौसला वृद्धि हुनेछ। नमस्ते नमस्ते कञ्चनजी, नमस्ते, हजुरको कल्याण होस्, राधे राधे। र तुला राशि मैले लिइसकेको छु। तुला राशिका व्यक्तिलाई यो हप्ता अबको 7 दिनभित्रमा तपाईँको भाग्य चम्कने योगहरू पो बनिन्छ भने तपाईँको यो साता समाजमा मान सम्मानको वृद्धि हुनेछ। व्यक्तिगत जीवनमा कार्यमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। हजुरहरूको लागि भाग्यको उदयको योगहरू बनेको छ। अलिकति बच्चाको स्वास्थ्यलाई लिएर थोरै चिन्ता, स्वास्थ्यमा अलिकति समस्या, अलिकति रोगी, अलिकति बिरामी, बच्चाको कारणले चाहिँ अलिकति थोरै मानसिक तनाव माता र पितालाई हुन सक्ने सम्भावना छ। त्यस कारणले जति पनि आफ्नो बच्चाको अलिकति केयर गर्नुहोला। मौसम प्रभावको कारणले गर्दा हजुरहरूलाई अलिकति गाह्रो हुनसक्छ। लगनशीलता, मेहनतले तपाईँको कर्मस्थानमा भाग्य चम्कने योगहरू बनेको छ। साथमा चाहिँ तपाईँको कुनै नयाँ काम, कर्म, व्यापार, व्यवसाय, मान सम्मान, प्रतिष्ठा, आत्मविश्वास वृद्धि, आर्थिक पक्ष बलियो, तपाईँहरूको लागि व्यापारमा मुनाफा अत्यन्तै राम्रो देखिएका छन्। पारिवारिक जीवन निर्णय, सल्लाह सुझाव, समर्थन, लाभदायक योगहरू विशेष गरेर बनेका छन् भने प्रेम जीवनमा सामान्यतः थोरै अन्तिमको समयमा मनमुटाव हुन सक्ने, कुरा नबुझिदिने विभिन्न कारणहरू हुन सक्छन्। त्यस कारणले गर्दा यो समय तपाईँको लागि निकै राम्रो छ। अध्ययनमा प्रगति हुनेछ, सफल भइन सक्ने योगहरू देखिएका छन्। घर घडेरी, जग्गा जमिन, भूमि आदिको तपाईँको विशेष राम्रो योगहरू बनेको छ। आजकै दिनबाट तपाईँको लागि प्रगति हुने दिन बनेको छ। तुला राशिका व्यक्तिहरूलाई उपलब्धिमूलक कामहरू गर्न सकिन्छ। कुनै राज्यका व्यक्तिहरू सरकारी जस्तै लोकसेवा आयोग, तपाईँको विदेश या कुनै पोलिटिसियन, यो क्षेत्रमा तारिफयोग्य सम्मान तर पुरस्कारहरूको प्राप्ति हुन सक्ने योगहरू तुला राशिका व्यक्तिहरूलाई रहेका छन् र प्रशंसाहरू बढेर जानेछन्। बुद्धि र विद्याद्वारा तपाईँको धन आर्जन गरिने योगहरू छ र सानो प्रयासले ठुलो ठुलो कामहरू समेत हुन सक्ने देखिएको छ भने जटिल जटिल सोचेका कार्यहरूमा पनि कामतर्फ अग्रसर भएर तुला राशिलाई त एउटा त्यो सुफल, एउटा पोजिटिभ एनर्जीहरू हजुरहरूको जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू आर्जन गर्न सकिने सकारात्मक योगहरू विधिद्वारा हजुरको शुभचिन्तकको योगहरू, बहुमूल्य वस्तुहरूको सङ्कलन गर्न सक्ने, सफल भइन सक्ने, समाप्त भने घरका समस्याहरू अल्झिनु परे पनि तपाईँका आफन्तगणहरूबाट धेरै राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले साक्षात प्राप्त गर्न सक्ने योगहरू तुला राशिलाई चारै दिशा दसैँ दिशाबाट भाग्यका ढोकाहरू खोलिएका देखिन्छन् भने यो हप्ताको अन्तमा गएर तपाईहरूले कुनै महत्त्वपूर्ण त्यस्ता कामहरू गर्नु छ, गर्दै नगरी हुने कामहरू छन् भनेदेखि हजुरहरूका लागि यो हप्ताको लागि विशेष गरेर हजुरले रङ व्यञ्जनी रङको कपडाहरू अनि हजुरको लागि हल्का सेतो क्रिम रङको कपडाहरू हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ भने लक्की नम्बरमा हजुरहरूको लागि 2 नम्बर र 8 नम्बर रहेको छ। धेरै धेरै धन्यवाद। यो तुला राशिको थियो, अत्यन्तै पोजिटिभ छ। बच्चाहरूको माता र पिताहरूले अलिकति केयर गर्नुहोला। अब वृश्चिक राशि, देश विदेशबाट यो बहुमूल्य दिउँसोको समय हामीलाई प्रदान गर्नुहुने पूजनीय गुरु र माता अनि प्यारा दाजुभाइ र दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। आज हरिशयनी एकादशीको दिन को कोले व्रत बस्नु भएको छ, को को भगवानको विष्णुको आस्थामा हुनुहुन्छ। आजबाट चतुर्मास प्रारम्भ भएको छ, जसले आज भगवान विष्णुको कृपा हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ उहाँहरूको लागि आजको दिन विशेष भोजन नगर्ने, निर्जल व्रत बस्नुभयो भने अझै लक्ष्मीको कृपा, भगवान विष्णुको कृपा प्राप्ति हुन्छ। आज विशेष गरेर हरिशयनी एकादशीको कृपा सबैजनालाई प्राप्ति होस् भन्दै म अर्को अब वृश्चिक राशि लिएको छु। देश विदेशबाट हेर्नुहुने सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। हजुरको कल्याण होस्, उन्नति होस्, प्रगति होस्। आजको दिन, आजकै 7 दिनभित्रमा आज जति पनि यो वृश्चिक राशिको हुनुहुन्छ, वृश्चिक राशिको व्यक्तिहरूलाई तपाईँको आजैबाट अलिकति थोरै मन चञ्चल रहन्छ हजुरहरूको है, अलिकति मानसिक तनाव रहन सक्छ वृश्चिक राशिका व्यक्तिलाई। तनाव तपाईँको आफूलाई देखेर पनि थुक्क मेरो जिन्दगी, म कहाँ थिएँ, के थिएँ, के गर्न सक्थेँ, कसो गरौँ, के गरौँ भन्ने अझै पनि तपाईँलाई त्यो प्रभाव हुन सक्छ। कतिपय माताहरूलाई, बाबाहरूलाई, प्यारा भाइ बहिनीहरूलाई अलिकति दोधारमा पर्ने, निर्णय लिँदाखेरि यो गरौँ कि नगरौँ कि, यसो गरे हुन्थ्यो कि त्यो गरे हुन्थ्यो कि नगरे हुन्थ्यो कि भन्ने कुराहरू अलिकति हुन सक्छन्। अलिकति दोधारमा पर्न सक्नुहुन्छ। हजुरहरूले अलिकति के गर्नु पर्यो भने आफूलाई नै पोजिटिभ बनाउनु पर्यो। हजुरहरूले आफूलाई बलियो बनाएर अगाडि बढ्नु पर्यो। अनि भोलि तपाईँको पर्सिबाट एकदमै राम्रो समयको सुरुवात हुन्छ। वृश्चिक राशिका लागि एकदमै राम्रो हुन्छ। तपाईँको व्यापारमा, व्यवसायमा, कल कारखानामा, आफ्नो निजी उद्योग धन्दाहरूमा पोजिटिभ भएर जान्छ। हजुरहरूको लागि व्यापारमा, नोकरीमा पनि राम्रो फड्को लिन सक्नुहुन्छ। विदेश यात्रा या स्वदेशका कामहरू भाग्यको साथ बलियो हुन सक्छ। पारिवारिक जीवनमा तपाईँको सम्बन्ध मधुर रहनेछ। विद्यार्थीजनहरूका लागि सकारात्मक रहनेछ। खुसीका योगहरू धेरै हुनेछन् र साथमा चाहिँ हजुरको कहीँ न कहीँबाट आफूले आँटेका कामहरू, लिनुपर्ने रकमहरू, फसेको पैसाहरू पनि हजुरहरूले उठाउन सक्नुहुन्छ। केही खर्चिलो दिन आज, भोलिको दिन अलिकति सोमबार, यो भोलि आज आइतबारको दिन हजुरहरूका लागि बिहानैबाट त्यो फिल भइसक्यो होला। हजुरहरूलाई कतिलाई अभावहरू देखा परेको होला, खर्चको अभाव देखिएको होला, रोकिन नसक्ने, दोहोऱ्याएर फेरि तपाईँको खर्च गर्नुपर्ने स्थिति देखिन सक्छ। भोलि पर्सि बिहानबाट हजुरहरूको लागि एउटा राम्रो सहयोग, एउटा राम्रो योगहरू छ। समस्याहरू हल भएर जानेछन्। समस्याको सहयोग हजुरले कहीँ न कहीँबाट हजुरलाई ढिलो चाँडो प्राप्त गर्न सक्नुहुन्छ। नआत्तिनु होला। आफन्तको सहयोगले या आफन्तका सम्पर्कले मनमा आनन्द बित्नेछ। तपाईँको लागि रमाइलो भेटघाट, खानपिनको आनन्द, साथीभाइको नयाँ योजनाहरू, नयाँ काममा अगाडि बढ्न सक्ने, नयाँ नयाँ कामहरू, कर्महरू गर्न सकिने, व्यक्तिगत जीवन तपाईँको जोडिने, कामले पुरा पद प्रतिष्ठा, पुरानो कुनै उन्नति सुधारहरू या तपाईँको लागि एउटा उचाइमा पुग्न सक्ने योगहरू रहेका छन्। मेहनतले गर्दाखेरि जति पनि यहाँहरू वृश्चिक राशिको हुनुहुन्छ साक्षात एउटा राम्रो योगहरू बन्न गइरहेको कारणले गर्दाखेरि हजुरहरूका जीवनमा पनि पोजिटिभ एनर्जीहरू पाउन सक्नुहुन्छ। धनु राशिको आउँदैछ र यसै गरी हामीले वृश्चिक राशिलाई वैदेशिक यात्रा जान चाहनुहुन्छ, विदेशमा गएर काम गर्न चाहनुहुन्छ, विदेशमा गएर पढ्न चाहनुहुन्छ भने उहाँहरूको लागि रोजगार मार्फतद्वारा या विद्याको क्षेत्रमा धेरै राम्रो प्रगति, सफलता, कानुन विपरीत तपाईँले काम त नगर्नुहोला तर राम्रो योगहरू बनेको छ। तपाईँको यो साधकको माध्यम विभिन्न कार्यक्षेत्र, कर्मक्षेत्र तपाईँको उन्नति, प्रगति, विशेष आफन्तहरू, भेटघाटहरू, आफ्नो प्रभावशाली व्यक्तिहरू, गायत्री मन्त्रको जप गर्नुहोला। जो तपाईँको गुरु दीक्षा, गुरुबाट तपाईँको गायत्री मन्त्र मिलेको छ, जसले गुरु मन्त्र लिनुभएको छ, उहाँहरूले चाहिँ गायत्री मन्त्र, आफ्ना गुरुहरूले दिएको गायत्री मन्त्र कुनै पनि काम गर्नु अगाडि, कुनै महत्त्वपूर्ण काममा जानु अगाडि, कुनै महत्त्वपूर्ण विषयहरूमा तपाईँको लागि आफ्नो विशेष गरेर गायत्री मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्, हजुरको लागि धेरै राम्रो हुन्छ। अनि अर्को कुरामा चाहिँ तपाईँको शुभ रङमा रातो रङ रहेको छ, कलेजी रङ राम्रो छ हजुरको लागि, रातो रङ अत्यन्त शुभ देखिन्छ भने यसै गरी तपाईँको लक्की नम्बरमा 2 र 4 नम्बर रहेको छ। राधे राधे, ओम नमः शिवाय। सबैजना माता पिता गुरु प्यारा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। रामु थापाजी, रामु थापा मगरजी है, हजुरलाई आज हरिशयनी एकादशी, विष्णु भगवानले हजुरलाई रक्षा गरून्, कल्याण गरून्, हजुरका कुलपितृहरूले रक्षा गरून्, हजुरका अरिष्ट ग्रहहरू दोषहरू शान्ति हुन्। आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन छ र यसै गरी आजको दिन हरिशयन एकादशीको व्रत पनि हजुरको घरमा सुख शान्ति समृद्धि, हजुरको उन्नति प्रगति होस् भन्दै म विशेष गरेर भगवानको चरणकमलमा नमन गर्दै अब मैले धनु राशि लिएर आइसकेको छु। धनु राशिका माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले यति बेला देश विदेशबाट हेरेर हामीलाई साथ दिनुहुने सबैको लागि भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र आफ्ना जिज्ञासाहरू अवश्य राख्नुहोला। धनु राशिको लागि आज असार महिनाको 22 गते हरिशयनी एकादशी, आजबाट चतुर्मास प्रारम्भ र यसै गरी अबको 28 गते अबको 7 दिनभित्रमा तपाईहरुको लागि जो धनुराशिको हुनुहुन्छ अढैयाको दशाबाट पनि हजुरहरू चल्दै हुनुहुन्छ, अढैयाको दशा रहेको छ। साथमा चाहिँ हामीले समग्रमा हेर्दा तपाईको व्यापारको क्षेत्रमा, आफ्नो निजी कामहरूमा, विभिन्न राज्यको क्षेत्रहरूमा, सरकारी निजी क्षेत्रहरूमा तपाईको सहयोगहरू प्राप्त हुन सक्ने सम्भावना, विशेष गरेर मनका केही इच्छा र कामनाहरू पूर्ण हुन सक्ने योगहरू देखिएका छन्। घरको मम्मीको लागि अलिकति रोगी बिरामी, तपाईको आमाको बारेमा स्वास्थ्यमा समस्याहरू, घरमा थोरै अशान्ति भावहरू रहन सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि अलिकति घर परिवारमा चाहिँ आफ्नो परिवारको ख्याल गर्न पर्ने अवस्था हुन सक्छ। तपाईको अलिकति अनावश्यक यात्रामा धनुराशिलाई खर्च पनि हुन सक्छ, त्यो कारणले अलिकति ख्याल गर्नुहोला र खर्च बढ्न सक्छ। बिहिबार पछिको समयमा हजुरहरूका लागि, बुधबार पछिको समयमा तपाईको लागि उन्नति, प्रगति, फलदायक सुख समृद्धिहरू, सफलताहरू विद्यार्थीहरूका लागि पनि फलदायक बन्दै धनुराशिका व्यक्तिहरूलाई प्राप्ति हुन सक्छ। खर्च कम भएर जान्छ। बुधबार पछि हजुरहरूको भाग्य उदय हुँदै जानेछ, हजुरहरूलाई राम्रो हुँदै जानेछ, आँटेका काम र कर्महरू पूर्ण हुँदै जानेछन्, सन्तोषजनक जीवनको प्राप्ति हुन सक्ने सम्भावना छ भने धनुराशिको माता पिता, गुरु र प्यारा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूका लागि यो तपाईको एउटा साढे सतीको अढैयाको दशामा पनि हजुरहरूका लागि समग्रमा हेर्ने हो भने यो अढैयाको दशामा तपाईको कर्मले तपाईले ग्रहलाई परिवर्तन गर्न सक्नुहुन्छ, तपाईले आफ्नो भाग्यलाई परिवर्तन गर्न सक्नुहुन्छ, तपाईले मानव जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ, आफ्नो भाग्य जुन भाग्य विधाताले लेखेका कुराहरूलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। मनुष्यले चाह्यो भने के गर्न सक्दैन? आफूभित्र भएका गुणहरू, आफूभित्र भएका सकारात्मक सोचहरूलाई परिवर्तन गर्दै अगाडि बढ्नुहोस् र तपाईले मनुष्य जीवनले चाह्यो भने देवताको स्थान प्राप्ति गर्न सक्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दाखेरि तपाईले जति पनि धनुराशिको हुनुहुन्छ यो बेलामा चाहेको मनङ्गे लाभहरू तपाईको काम, कर्म, व्यापार, व्यवसाय, धन लगानी, तपाईको बचत आदि अत्यन्त उत्तम छन्। कर्जा चुक्ता गर्न सक्ने देखिन्छ, ऋण चुक्ता हुन सक्ने देखिन्छ, लाभका योगहरू छन्, प्रतिक्रियाहरू अगाडि बढ्नेछन्, आफन्तप्रतिको मार्गदर्शन गर्न सक्ने योगहरू छ, अनुकूल योगहरू छन्, लाभ उठाउन सकिन्छ, नयाँ अवसरहरू प्राप्ति हुनेछन्, भेटघाट, खानपिन, मनोरञ्जन, पिकनिक पार्टीहरू, भोजभतेर, व्यापार, व्यवसाय, नयाँ व्यक्तिको सम्बन्धमा जोडिने योगहरू लगायत तपाईको लागि महत्त्वपूर्ण योगहरू धनुराशिका व्यक्तिहरूलाई बनेका छन् भने तपाई पक्कै पनि कुनै क्षेत्रमा यस्तो क्षेत्रमा जुट्न सक्नुहुन्छ। धर्म र सांस्कृतिक संस्थासँगको सम्बन्धितमा पनि तपाईको लागि आबद्ध कार्यहरूमा तपाईको लागि राम्रो देखिएको छ। विपरीत कार्य गर्नबाट जोगिनुहोला। तपाईको उचित प्रतिफल, परिणाम, शुभ फल काल भैरवको पूजा गर्नुभयो भने हजुरहरूले यो हप्ताभरि ओम काल भैरवे नमः तपाईले यो मन्त्र जप गर्नुहोला। लक्की नम्बर शुभ तपाईको लागि रङ सेतो र पहेँलो रङ रहेको छ, सुन्तला रङको प्रयोग गर्न सक्नुहुन्छ र लक्की नम्बरमा हजुरहरूको लागि 3 र 9 रहेको छ। लट्री नम्बर यदि धनुराशिको कसले माग्दै हुनुहुन्थ्यो टिप्नुहोस् है। धनुराशिको कोही व्यक्ति अघि हाम्रो के मगरजी हुनुहुन्थ्यो सायद, उहाँले लक्की नम्बर माग्दै हुनुहुन्थ्यो यो हप्ताको लागि लक्की नम्बर धनुराशिको लागि लोटो लट्री नम्बर टिप्नुहोस् है। 3 नम्बर, 9 नम्बर, 13 नम्बर अनि 19 नम्बर हजुरको लागि 23 नम्बर अनि त्यसपछि चाहिँ तपाईको लागि 33 नम्बर, 29 नम्बर अनि त्यसपछि चाहिँ तपाईको लागि 35 नम्बरको लक्की नम्बर धेरै राम्रो छ। लोटो लट्रीहरू काट्न चाहनुहुन्छ भने हजुरहरूलाई पर्ने सक्ने सम्भावना छ। जय शम्भु, हर हर महादेव। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट यो समय हामीलाई प्रदान गर्नुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ र म विशेष गरेर माता पिता गुरु उहाँहरूको चरणकमलमा नमन गर्दै सबैजनालाई भगवानको कृपा आशीर्वाद प्राप्ति होस्। कर्कट राशिको लागि एकदमै राम्रो छ हरिजी है। कर्कट राशिले सोचे भन्दा राम्रो छ, तर अलिकति दोधारमा पर्ने, मन चञ्चल हुने, के गरौँ कसो गरौँ हुने, अलिक त्यो कुरालाई चाहिँ त्याग गर्नुहोला। पूर्ण रूपमा तपाईँ अगाडि बढ्नुहोस्, धेरै राम्रो हुन्छ। अब मैले मकर राशि लिएको छु। मकर राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउँदै मैले मकर राशि यो हप्ताको लागि अबको 7 दिनभित्रमा तपाईँको लागि के कस्तो छ त भन्दाखेरि हेरौँ समग्रमा। यदि मकर राशि अन्तर्गत जन्म लिनुभएको छ, हामीले साप्ताहिक राशिफल लिएका छौँ। आज असार 22 गतेबाट 28 गतेसम्मको अवधि, आजबाट चतुर्मास प्रारम्भ भएको छ। आजकै दिन हरिशयनी एकादशी, तुलसी रोप्ने दिन आजबाट विशेष गरेर भगवान श्री शय्यको तपाईँको योग शेषनागमा शयन गर्ने भनेर भनिन्छ। यसै कारणले मकर राशिको जति पनि हुनुहुन्छ, मकर राशिको व्यक्तिहरूका लागि यो साताको लागि, यो हप्ताको लागि अबको 7 दिनभित्रमा व्यापारमा प्रगति गरिन्छ, उन्नति हुनेछ, राम्रो एउटा सुफलको प्राप्ति हुनसक्छ। साझेदारी कामहरू, कर्महरू, व्यापारमा, व्यवसायमा, सामाजिक अध्ययनको प्रति विभिन्न क्षेत्रमा तपाईँ सामेल हुन सक्नुहुन्छ, सहयोग प्राप्ति हुनसक्छ, सफलता प्राप्ति हुनसक्छ। विद्यार्थीहरूका लागि र शिक्षा र दीक्षाको लागि, विदेश गएर पढ्नेहरूका लागि, विदेश अप्लाई गर्नेहरूका लागि, IT engineer पढ्नेहरू, समाजसेवामा लाग्नेहरू, उहाँहरूको लागि एकदमै राम्रो छ। र अलिकति स्वास्थ्यको समस्या बादमा आउन सक्छ, तपाईँलाई अलिकति पछि पर्न सक्छ, त्यो कारणले अलिकति ख्याल गर्नुपर्ने योगहरू बढी देखिएका छन्। स्वास्थ्यको केयर गर्न अति आवश्यकता देखिन्छ भनेदेखि मकर राशिको जो मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरको लागि यो सुरुको समय उपलब्धिमूलक नै रहन्छ भने प्रगतिको योगहरू, नयाँ अवसरहरू हुनेछ भने समाजमा मान सम्मान, इज्जत, प्रतिष्ठा, उपलब्धिहरू हात पार्ने विशिष्ट व्यक्तिहरू नजिक हुने, पेसा व्यवसायमा लाभहरू बढ्नुका साथसाथै तपाईँको लागि ठुलो ठुलो रकमहरू सञ्चय गर्न सक्ने, मुस्किलहरू जति पनि छन्, बाधाहरू जति पनि छन् तपाईँको ती हटेर जानेछन्। ठुलो धन सम्पत्ति आर्जन गर्न सकिन्छ, लगानी गर्न सकिन्छ। तपाईँको लागि समय अत्यन्त महत्त्वपूर्ण छ। भाग्यले साथ दिन्छ, सहानुभूति प्राप्त हुन सक्छ, भाग्यको कर्म तपाईँको लागि पोजिटिभ छ। तर केही बिचमा लुकेका बसेका शत्रुहरूले भने तपाईँलाई हानि पुर्याउन सक्छन्, चोट पुर्याउन सक्छन्, तपाईँको मनमुटु चिसो हुन सक्छ। त्यस कारणले गर्दा त्यस्ता लुकेर बसेका शत्रुहरूबाट अलिकति जोगिएर अगाडि बढ्नुहोला। हजुरको कल्याण हुनेछ, हजुरको राम्रो हुनेछ, हजुरलाई सुफलको प्राप्ति हुनेछ। किनकि यो साताको लागि हामीले विभिन्न क्षेत्रमा एउटा सकारात्मक सोचबाट गोप्य तरिकाले कसैलाई आफ्ना कुराहरू सेयर नगरिकन अगाडि बढ्नुहुन्छ भने उहाँहरूको व्यापार, व्यवसाय, कल कारखाना, भूमि भवन आदि विशेष गरेर त्यो स्थान तपाईँले प्राप्त गर्न सक्ने योगहरू र यात्राको लागि विशेष स्थानहरू प्राप्ति हुनेछ। लाभको योग छ, वैदेशिक यात्रामा सफल मिल्नेछ, नोकरीमा, पेसामा तपाईँको लागि राम्रो रहनेछ। सधैँ भगवान विष्णुको दर्शन गर्नुहोला, भगवान विष्णुको पूजा गर्नुहोला, ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको यो हप्ताभरि जप गर्नुहोला। हजुरको लागि लक्की नम्बरमा 3 र 7 रहेको छ भने शुभ रङमा खैरो र निलो रङ रहेको छ। भाग्यले हजुरलाई सधैँ कल्याण गर्नेछ, साथ दिनेछ भने अर्को राशिमा म कुम्भ राशि लिएको छु। पूजनीय गुरु र माता, प्यारा भाइ बहिनीहरू सम्पूर्णलाई मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। फेरि पनि यो देश यति बेला दिउँसोको समय, मध्याह्नको समय, देश विदेशबाट हामीलाई यो बहुमूल्य समय प्रदान गर्नुहुने सम्पूर्णलाई हृदय कमलबाट नमन गर्दै, माता पिता र भगवानको चरण कमलमा नमन गर्दै हजुरहरूलाई कृपा आशीर्वाद प्राप्ति होस् भनेर म कुम्भ राशि लिएको छु। कुम्भ राशिको लागि यो हप्ताको लागि है, अबको 7 दिनभित्रमा तपाईँको सफलता अनि प्रगति, उन्नति, सामाजिक कार्यहरू, पारिवारिक स्रोतमा प्रतिष्ठा, शुभ कार्य र मङ्गलिक कार्यहरू, पूजापाठमा, कुनै शुभ या तीर्थ यात्राहरूमा, कुनै घर घडेरी लिनको लागि, जग्गा जमिन लिनको लागि, विभिन्न लाभ र दायित्वहरू, जिम्मेवारीहरू प्राप्ति गर्नका लागि तपाईँको भाग्यले साथ दिनेछ भने, प्रेम र पारिवारिक जीवनमा सन्तुलन रहनेछ भने, विद्यार्थीका लागि खास उपयुक्त रहनेछ भने, विशेष गरेर कमी कमजोरीहरू पनि सुधार हुनेछन्। भाग्यको बल राम्रो देखिनेछ। हजुरहरूको लागि लगभग सोचेका कार्यहरू, सोचेका सपनाहरू पनि पूर्ण हुन सक्ने सम्भावना धेरै देखिन्छन्। कुम्भ राशिका जति पनि हुनुहुन्छ व्यक्तित्वहरू, उहाँहरूलाई एउटा नयाँ अवसर भाग्यले साथ दिएको, ग्रहले साथ दिएको, सहयोगीहरूले साथ दिने यस्तो राम्रो योगहरू देखिएको छ। आँट, जोस, बल, पराक्रम र बीचमा केही क्षेत्रहरूका वाद विवादहरूबाट पनि हाँस धैर्य बुद्धिको प्रयोग गरेर कामहरू लिन सकिने योगहरू रहेका छन्। वाद विवादहरू, अप्ठ्यारा परिस्थितिमा पनि विजय तपाईँको पक्षमा रहेको देखिन्छ भने फिजुल खर्चबाट तपाईँको अलिकति जोगिएर काम गर्नुहोला, धेरै खर्च नगर्नुहोला। विभिन्न यात्राको स्रोत साधनबाट पनि धन प्राप्ति हुन सक्ने र नयाँ रकमहरू जुटाउन सक्ने, चिताएका कामहरू बन्ने, साथसाथै सुखद समृद्धिका योगहरू धेरै देखिएका छन्। कुम्भ राशिको माता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि यो साताको नयाँ नयाँ काममा अग्रसर भइने, मन जाने, तपाईँको काममा लगाव हुने हैन। अनि त्यसपछि चाहिँ कुनै पद प्रतिष्ठा, स्थान परिवर्तन, ठाउँ परिवर्तन, घर घरगडी परिवर्तन, कलामा गलामा, अन्तिम शेयर बजारमा पनि लाभ र विद्या, बुद्धि, धन सबै क्षेत्रमा राम्रो छ। हजुरहरूले पनि गायत्री मन्त्र, आफ्नो इष्टदेवको स्मरण गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई धेरै राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भने हजुरहरूको लागि यो विशेष गरेर यो हप्ताभरि जति पनि कुम्भ राशि अन्तर्गत जन्म लिनुहुने यहाँहरूको लागि कलेजी रङ अत्यन्तै शुभ छ, निलो रङ पनि शुभ रहनेछ। हजुरहरूको लागि 3 र 5 अङ्क अत्यन्तै फलदायक र अत्यन्तै शुभ रहेको देखिन्छ भने राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल, भाग्यको साथ हजुरहरूले अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ। अन्तमा गएर म मीन राशि लिएको छु। मीन राशिको माता पिता, र प्यारा दाजुभाइ दिदीबहिनीहरू अनि गुरुजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र हामीले जस्ताको जस्तै राशिफल लिएका छौँ र मैले बताए अनुसार त फरक हुनसक्छ, किनकि हजुर जन्मँदाखेरिको ग्रह नक्षत्र टाइम फरक हुनसक्छ, बार। हामीले चन्द्र राशिको आधारितमा यो राशिफल तयार पारेर हजुरहरूको माझमा यति बेला मैले पोखराबाट लाइभमा प्रसारण गरेको छु। किन भन्दाखेरि हजुरको ग्रह फरक हुनसक्छ, राशि फरक हुनसक्छ। राशिमा धेरै व्यक्तिहरू जोड्छन्, कति व्यक्तिलाई मेल पनि खान सक्छ, कति व्यक्तिलाई यसको विपरीत पनि पर्न सक्छ। त्यसकारणले आफ्नो यो राशिफलमा भन्दा पनि हजुरहरूको कर्म, हजुरको राम्रो भाव, हजुरको मन पवित्र, त्यसले चाहिँ प्रभाव पार्छ है। मान्छेले आफ्नो भाग्य, ग्रह, गोचर सबैलाई परिवर्तन गर्न सक्छ, हात नहुनेको पनि भाग्य राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि अब मीन राशि पूजनीय गुरु र प्यारा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र यसै गरी सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। भगवानको चरणकमलमा नमन गर्दै अब मीन राशि लिएको छु। मीन राशिको व्यक्तिहरूका लागि आजको ठिक 7 दिनभित्रमा तपाईँको लागि स्वास्थ्यको लागि अलिकति समस्याहरू आउन सक्छन्। जति पनि मीन राशिको हुनुहुन्छ स्वास्थ्यको अलिकति केयर गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। अलिकति रोग बिमारले चाप्न सक्छ, चुनौतीहरू आउन सक्छन्, बाधाहरू आउन सक्छन्, समस्याहरू आउन सक्छ। तपाईँलाई अलिकति काम गर्ने जोस नहुन सक्छ, टाउको दुख्न सक्छ, अनि तपाईँको अलिकति बाधाहरू, समस्याहरू, राम्रो काम गर्दा पनि जस नपाउने त्यो स्थिति हुनसक्छ। त्यस कारणले खर्च बढ्न सक्छ, चुनौतीहरू पनि बढी उकाली ओह्रालीहरूको धेरै सामना गर्नुपर्ने हुन्छ। तपाईँको लागि पर्सि मङ्गलबारबाट भने फेरि एकदमै राम्रो मीन राशिलाई सुधार हुने, उन्नति हुने, प्रगति हुने, नोकरी, व्यापारमा, व्यवसायमा, प्रेम जीवनमा सन्तोषजनक रहनेछ भने रोकेका कामहरू बन्न सक्छन्। तपाईँको भाग्य उदय हुनसक्छ, अध्ययनको क्षेत्रमा राम्रो हुनसक्छ, सकारात्मक दृष्टिबाट अगाडि बढ्न सक्नुहुन्छ र भाग्यले तपाईँलाई साथ दिँदै अगाडि बढ्न सक्ने सम्भावना धेरै हुन्छ। मीन राशिको जति पनि गुरु, माता, पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, पहिलेको दिन अब तपाईँको मङ्गलबारसम्म त स्वास्थ्यमा अलिकति समस्या, बाधाहरू, अवरोधहरू, बिना कारण मन दुख्ने, सानो कुराले अरूको कुराले पनि मन छुने, खानपिनमा विश्वास गर्नुपर्यो, विश्राम गर्नुपर्यो, आराम गर्नुपर्यो, चुनौतीहरू हुन सक्छन्, बोझ उठाउनु पर्ने हुन्छ, काममा सहयोग नहुन सक्छ, बाधाहरू हुन सक्छन्, परिस्थिति कमजोर बन्दै जान सक्छ। जब तपाईँको मङ्गलबार पछिको समयमा भाग्यले, धर्मले, ग्रहले, समयले, साथीहरूले, सङ्गीहरूले पनि साथ दिन सक्छन् र पुरानो कामको बारेमा चर्चा चल्न सक्छ, लाभहरू पाउन सक्नुहुन्छ, उन्नति हुन सक्छ, कामको तर्फबाट अगाडि बढ्न सक्नुहुन्छ। भाग्यले तपाईँलाई केही न केही क्षेत्रमा सहयोगहरू हजुरलाई प्रदान गर्नेछ र राम्रो आम्दानीहरू प्राप्त गर्न सक्नुहुनेछ। मीन राशिको लागि यो मीन राशिको व्यक्तिहरूलाई पनि जीवनका धेरै प्रकारका ठाउँमा उकाली अनि ओह्राली तपाईँले सामना गर्नुपर्नेछ। त्यसकारणले कसैकोसँग लाभ उठाउने, अरूको विश्वास गर्ने, अरूले मलाई सहयोग गर्छ कि भन्ने आश नगर्नु होला। मीन राशिको कोही पनि मनको एकदम कमजोर हुनुहुन्छ। अर्को कुरामा चाहिँ तपाईँ एकदम दुखी राशि हो, तपाईँको लागि सबै खुट्टा तान्नेहरू मात्रै हुन्छन्, अरूको लागि मरै मेट्टे गर्नुहुन्छ, अरूको लागि मर्नुहुन्छ, अरूको लागि कपडै खोलेर दिनुहुन्छ, साथमा चाहिँ तपाईँले नखाइकन नि बस्नुहुन्छ र अरूको लागि सहयोग गर्नुहुन्छ, तर आफ्नो लागि केही पनि गर्न सक्नुहुन्न र अरूको गर्दा गर्दै जीवन जान्छ। त्यस कारणले गर्दाखेरि एउटा दुखी राशि पनि मान्छु मैले मीन राशिलाई। र समाधानीपूर्वक निर्णय लिएर अगाडि बढ्नु पर्यो, समाधानपूर्वक अगाडि बढ्नु पर्यो। आफ्ना कुराहरू मीन राशिले खोल्नु भएन यो हप्ताको लागि। अलिकति आफ्ना कुनै पैसाहरू कारोबारहरू गर्दाखेरि जोगिएर गर्नुहोला। प्रेम र मित्रताको बन्धनमा विशेष गरेर अलिकति विचार गर्नु पर्यो। हजुरले भगवान विष्णुको पूजा आराधना गर्ने, भगवान विष्णुलाई तुलसी दल अर्पण गरिदिनु भयो भने हजुरको लागि राम्रो हुन्छ। शुभ रङमा हजुरको लागि हरियो, सेतो, पहेँलो रङ रहेको छ। लक्की नम्बरमा हजुरको लागि 4 र 6 नम्बर रहेको छ। रामु थापा मगरजी, धेरै धेरै धन्यवाद। हजुरलाई सदा भगवानले रक्षा अनि कल्याण गरून्। हजुरको घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्, उन्नति होस्, प्रगति होस्। हामीलाई 100 जनाले हेर्दै हुनुहुन्छ। मैले टिकटकको बायोमा गएर, तपाईँले प्रोफाइलमा गएर फेसबुक पेजको लिङ्क राखेको छु। जसले उहाँ गएर फलो गर्नुहुन्छ फेसबुक पेजलाई, उहाँहरूले मलाई चाहिँ वाट्सएपमा आफ्नो डेट अफ बर्थ टाइम पठाउनु होला है। अनि लेख्नु होला कि मैले हजुरको फेसबुक पेज फलो गरेर आएको छु गुरु, मलाई चाहिँ चिना हेर्नु पर्यो भनेर भन्नुहोला है। उहाँहरूको मैले फेरि हेर्छु को कसले गर्नुभएको छ त्यो लिङ्क, मैले किनकि कतिजना छ भनेर होइन, फेरि हजुरले ढाँटेर नगर्नु होला र एकदमै भन्नुहोला जो जसले गर्नुभएको छ उहाँले चाहिँ वाट्सएपमा चाहिँ तपाईँले म्यासेज गर्नुहोला है, हजुरको डेट अफ बर्थ, टाइम अनि चिना टिप्पण हेरौँला। धेरै धेरै धन्यवाद रामुजी। फलो लाइभ गुरु मेरो नि मीन राशि हो भन्नुभयो। मीन राशि हेर्नुहोस्, एकदम दुखी राशि हो। हजुरले सबैलाई सहयोग गर्नुहुन्छ, हजुर एकदम कमलो मनको, मनमा छलकपट छैन, केही छैन। हजुरले कतैबाट न परिवारबाट न श्रीमतीबाट न छोराछोरीबाट कसैबाट साथ पाउनुहुन्न। हजुर एक्लो आउनुभएको थियो, एक्लो जाने हो, दुखी राशि हो, जीवन त्यस्तै छ होइन, भगवानको शरणमा जाने हो। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋण।
छोडेको छैन। वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।